नेपाली गाना बजाएर हामीले यहाँ हिँडिरहेको छ मस्त रुकुमै गोटा केटाहरूले। अल्लाह धुपैले बजेपछि त शरीर त सिरिङ सिरिङ हो, रोक्नै सक्दिनँ म। अटो छताको नाच्छु केटा। लाइट चाहिँ मजा आएर गाइस, तपाईँलाई अझै आज खतरा खतरा रमाइलो पलर देखाउँछु म। सो LODI Lodhi Garden Ashok theatre guys, चट्ट लाएर फुलको बगैँचा। यसो त्यहाँ चाहिँ के हो यो भित्र गएर हेरौँला होइन। यो गाई चाहिँ होइन माथि यस्तो खालको छ, यो चाहिँ पहिले धेरै पहिला बनाएको होला कि होइन। अगाडि यो पार्क छ, पछाडिपट्टि चाहिँ यहाँभित्र पनि रहेछ फेरि अर्को। सबै मान्छेहरू बसिरहेछन् टक्क लगाएर तिर हाँस पनि पौडी खेलिरहन्। So guys, welcome back to my new vlog, new day new vlog. So आज चाहिँ हामी टक्क लाएर फेरि पनि नयाँ भ्लगको साथ उपस्थित भइसकेको छौँ। सो आज चाहिँ हामी कहाँ जान थालेको भने चाहिँ लोधी गार्डन घुम्न जान थालेको। हो क्युट छ, प्यारो छ बच्चा। सो लोधी गार्डन घुम्न जान आँटेको कि आज हाम्रो केटाहरू, म चाहिँ हिजो राति 1 बजीतिर चाहिँ आइसकेको थिएँ केटाहरूको रुममा। सो केटाहरूको रुममा आइएको थियो अनि आज 1 बजीतिर चाहिँ टक्क लगाएर चल्दिन थाल्यो कि हाम्रो केटाहरू सबै अगाडि छन्, भुरुङ सुरुङ खेलिरहेछन् बच्चा बच्चीहरू। हामी चाहिँ अहिले टक्क लगाएर नास्ता खान आइदिएको। हाम्रो जे मगाइनुहुन्छ क्या मैले खान्छु पनि। केटाहरूले चाहिँ नास्ता खान थाल्यो होइन। अब यस्तो ठाउँमा आएर नास्ता खान थाल्यो कि जिन्दगीमा फर्स्ट टाइममै यो रेडामा आएर खान थालेको चाहिँ मैले, तर म कहिले खाँदिनँ हो यसरी यार। यो के हो, खुर्सानी परोठा अनि यो चना र कुल्चा, ए छोले हो यो चना जस्तो हो त्यो त। ल भैयाले बनाउँदै दिन्छन् अब। अन्त कस्तो हुन्छ, मिठो हुन्छ कि नमिठो हुन्छ?
म नि पहिलोचोटि खाँदैछु यो त कुल्चा भन्ने।
नमिठो बनाएछ भने तेरा मैले ल सबैले खान नपाए गरेर हेरिरहन्। यस्तो एक वर्षसम्म भोक आउने केटाहरू आज। सो गाइज हाम्रो चाहिँ आइसक्यो यो छोले चटपटा छ केटाहरूले खानु। ए खाएको तँलाई भोक लागेको होइन र? ल सबै केटाहरूले खान आँटिसक्यो। अन्त तिम्रो आएन के
मलाई त आएन के अरेक भैया। ल ल ल,
राम्रो रहेछ, बबाल छ गाइज, मिठो हो यार। हाम्रो यो पनि आइसक्यो।
पाउरोटी हो के हो यो?
यो पाउरोटी हो के हो केटा?
यो खास पाउरोटी हुनुपर्छ यो।
पाउरोटी हो क्या भन्दा यो। अब यस्तो चाहिँ खानुपर्छ हामीले, लास्टै तातो के म्या टक्क लगाएर गाई जस्तो गर्ने होइन, यहाँ राख्ने
रिगा भन्नु
यस्तो गर्ने। अब मिठो हो। हाम्रो काँक्रो साँक्रो पनि आइसक्यो। एउटा अटोमा 1 2 3 4 5, अगाडि 2 जना, 7 जना,
नेपालमा चाहिँ
ड्राइभरसित आठ
ड्राइभरसित 8, 8 जना।
अटो र एरोप्लेन भयो यो।
गाना बजारे हो भाइ।
बढ़िया से गीत लगाना हो।
नेपाली लगा नेपाली। आर्यन भाइ चाहिँ हल्का काले काले भयो त नि, नेपालबाट आएको जस्तो झन्।
सबैले गऱ्यो भने नि यहीँमा।
हाम्रो भान्जाले फेरि बालसाल कटाएर आज कहाँ जाने हो यस्तो भएर।
चक्की
अब यसलाई त जति जे भए पनि कुरै नगरे, बिहा भइसक्यो, छोरो छ यसलाई।
लजानु भयो लजानु।
इन्डियामा पनि नेपाली गाना बजाएर हामीले यहाँ हिँडिरहेको छ मस्त रुकुमै गोटा केटाहरूले। ओए रमाइलो हो केटा हो। बसेर केटाहरू बताउँछु। मजा आएको छ केटा, लास्टै मजा आएको छ यार।
मान्छेहरू सक भयो होलान् कि हामीले नेपाली गीत बजाउँदै हिँड्दा यिनीहरूले बुझ्दै बुझ्दैनन् के हो के हो जस्तो हुन्छ यिनीहरूलाई। ल हेर्दै गरेर अर्को सल्लाह धुपैले बजेपछि त शरीर त सिरिङ सिरिङ हो, रोक्नै सक्दिनँ म, अटो छताछत नाच्छु केटा। सल्लाह धुपैले ल इन्डियातिर नाच न भन्दा यार, नाच न। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले मजा आएको लास्टै। कसैलाई नसोधी सल्लाह धुपैले, सल्लाह धुपैले। लास्ट चाहिँ मजा आएन गाइस। तपाईँलाई अझै आज खतरा खतरा रमाइलो पलहरू देखाउँछु म, हेर्दै गर्नु बनिरहनु हामीसँग है। म त सामान छुट्टै छ फेरि केटा हो, अरूको देश भनेर भएन, अड्डा चाहिँ हामीले जमाइन्छ। So hello DI Lodhi garden Ashok theatre. So guys हामी चाहिँ लोधी गार्डनतिर आइसक्यो टक्क लगाएर। हाम्रो भाडा साडा पनि सरले आज म्यानेज गरिदिनु भएको छ, एकदम खुसी लागिरहेको छ मलाई चाहिँ।
यता देखाएको लोधी
लोधी गार्डन नै ठिक छ त। हाम्रो केटाहरू चाहिँ यता छन्, आइज केटाहरू। केटाहरू अब भित्र जाऊँ, के कस्तो छ तपाईँलाई देखाउँछु। ओइ भित्र उस पाइन्छ नै कोकहरू, ड्रिङ्कहरू पाइन्छ नै।
पाइन्न भन्ने निम्बु पानी खाएर जानु नि नत्र।
निम्बु पानी खाएर मेरो लास्ट औडा गरेर गाइस, गर्मीले टाउको दुखेर होइन, निम्बु पानी चाहिँ खानुपर्ने हुन्छ। ओहो फुलै फुलको थुङ्गा तिमीलाई दिन्छु मैले थुङ्गा। भैया निम्बु पानी कसो दिए?
कैसे दिए?
250, 20 रुपियाँ, 20 रुपियाँ ग्लास। ओके दियो 7 ग्लास। अब टक्क लाएर भइहाल्छ निम्बु किन देखाउने हो तिमीले गरिदिन्छौ। अस्ति भ्लगमा चाहिँ भाइको लौडा बिल्ला भयो।
मार रहे हैं हाथ।
ए हो र, कस्तो हेर्नु त अरे,
के भन्छ बेला बेला बिल्ला हुनुपर्छ कि
के हेर्नु त? होइन नदेखा मलाई, पेटी सेटी भन्ने चाहिँ देखाउनु हुँदैन कि, तिमी कुरा बुझ्दैनौ कि।
पैसा बनाना साल्ट वाला शुगर वाला।
सुगरवाला बनाउँदा मेरो। हामी चाहिँ अब भित्रतिर इन्ट्रिङ हान्दै केटाहरू टक्क लाएर अब तपाईँहरूलाई चाहिँ सिधै लोधी के चाहियो तँलाई बाबु? सकिङ के भन्छन् यिनले? सकिङ गर्छु भन्छन् क्या हो? यस्तो सानो मेरो यस्तो गर्छु नभन्थ्यो नि। Wow, such a nice place man.
हानिदिउँ कि क्या हो?
दामी रहेछ गार्डन त, तर हरियो छ, तर फुल चाहिँ बवाल लाग्यो। फोटो खिच्ने स्टाइल चाहिँ अलिकति छुट्टै छ फेरि। यतातिर धेरै मान्छेहरू आउँदो रहेछन्, टुरिस्टहरू चाहिँ बवाल बवाल छन्। केटा हिँड्न थियो छिटो। ओहो हरियो छ गाइस, तपाईँलाई देखाउँछु, दामी छ गाइस, हरियो सही छ। ए आमा गाइस, चट्ट लाएर फुलको बगैँचा यसो त्यहाँ चाहिँ के हो यो भित्र गएर हेरौँला होइन, दामी छ जोस्। म चाहिँ के बोलौँ के बोलौँ भइरह, बोल्नै आएन कि आज। अब जस्ट लाइक दामी छ दामी छ दामी छ, यति बाहेक अरू केही बोल्नै आएन।
उता भित्रपट्टि गएर के गर्नु
टक्क यस्तो खतरा छ यहाँ, यस्तो बनाएको छ। यो त उसको फलाम फलाम गाडी गाडी हो नि, यो बाघको उसको बनाइदो रहेछ स्ट्याचु।
इन्जिनको बाघ
इन्जिनको बाघ गाइस। मलाई त केही बोल्नै आएन कि, जस्ट दामी छ दामी छ भन्न मात्रै आइरह, अरू केही आएन यार।
यता किन जाने र?
घुमाउन भित्र जतातै भनेर कि म त। यहाँ पानी खानु मिल्छ हौ, कस्तो हरै बनाएको रहेछ क्या यो चाहिँ, चेनै चेनको बनाएको पुरै यार होइन, यो पुरै चेनै चेनको गाडीको उसको होल्डिङ गरेर बनाएको रहेछ, दामी छ।
बस्न पाइन्छ।
चाहिँ यो भित्र यो के भन्छ यसलाई हमस जे भने पनि हामी चाहिँ भित्र आइसक्यो यसमा। हाम्रो केटाहरू चाहिँ त्यहाँनिर गइसके टक्क लाएर। केटाहरू आउँदैन, कस्तो छ त्यहाँभित्र? होल छ यहाँभित्र चाहिँ पुरै होल छ अरे। टक्क लाएर यत्रो छ यो, के भन्छ खै यसलाई के भन्छ केटा हो यसलाई, के यसलाई स्टाइल अब जे भने पनि। ओए वा हो हेर त त्यहाँ गाइस, जे होस् दामी छ। म नि अब भित्रतिर इन्ट्रिङ गर्दैछु, जान्छु। मोबाइल चिस्टी छ, हरियो छ, ल एसी छ अरे पुरा भित्र चाहिँ। म जान्छु। यो कहिले बनाएको ठुल्ठुलो ब्लकहरू युज गरेर हेर, कत्रो ढुङ्गाहरू छ, एकदम ठुल्ठुलो ढुङ्गाहरू युज गरेर। सो गो जाँदैछु केटा, अब भित्र गएर देखाउँछु होइन सबै कुराहरू। Let's see. पुरै होलै होल रहेछ यहाँ चाहिँ भित्र। सो हाम्रो केटाहरू चाहिँ यता छन्। के छ आइयो? यसले त कति फोटो खिचेर रन्डी आएन त फोटो यसले खिच्छ। यहाँ सबभन्दा धेरै फोटो खिच्ने यसले हो।
राम्रो रहेको छैन फेरि।
ल यो चाहिँ यस्तो छ, यत्रो यत्रो ढुङ्गाहरू, ढुङ्गा चाहिँ एकदम ठुल्ठुलो ढुङ्गाहरू बडा बडा बनाएन। तपाईँको लाइफ देख्न सक्नुहुन्छ यहाँ गौलाइफ या त्यस्तो खालको स्क्रिन बनाएर डिजाइनिङहरू हेर्नुहोस् होइन, डिजाइनिङहरू। यो गाई चाहिँ होइन माथि यस्तो खालको छ। यो चाहिँ पहिले धेरै पहिला बनाएको होला कि होइन, एकदम ठुलो हगेमा होइन। यहाँबाट हेर्दा पनि कसरी बनायो होला? यो बनाउँदाखेरि यो यत्रो यत्रो ढुङ्गाहरू छन् नि अन्त। लाइक हेर यहाँ होइन, यस्तो छ गोलो गोलो भित्र यस्तो छ होइन। हेर्न एउटा ढुङ्गै कत्रो छ क्या सन्जय, हेर्न यहाँ एउटा ढुङ्गै कत्रो छ कि यत्रो ढुङ्गाहरू ल टाङ्नु भनेको त खतरा हो नि यार। सिमेन्ट हाले यसमा, यो के हो? सिमेन्ट हो के हो? सो त्यही माथिसम्म छ। यो बिचमा चाहिँ एउटा चेन छ, चेन पक्रेर चाहिँ के हो त्यो खै मैले केही बुझेन। यो चाहिँ देखाउँछु, थाहा छ भने यदि भनिदिनु होला यसको बारे, यसको नाम के हो, यसलाई के भन्छन्, सबै कुराहरू है त। अगाडितिरको भाग देखाउन जाँदैछु। अगाडिको त्यता भइहाल्यो कि यसको पछाडिहरू के के छ होइन, त्यो पनि देखाउँछु म तपाईँहरूलाई। सो अगाडि चाहिँ अझै अरू अरू पनि रहेछ स्ट्याचुहरू, कताको मान्छेहरू आछन्। ओहो यतापट्टि चाहिँ खतरा दामी छ, यो भइहाल्यो। अगाडि पनि फेरि यस्तो खालको रहेछ, अगाडि पनि होल होला यसमा सायद। तर राम्रै छ ठाउँ, दामी छ, दामी लाग्यो। ओहो हरि पार्क रहेछ, मान्छेहरू मान्छे छन्। अगाडि चाहिँ ठुलै पार्क छ, यसो देख्न सक्नुहुन्छ तपाईँहरूले। अगाडि यो पार्क छ, पछाडिपट्टि चाहिँ यहाँभित्र पनि रहेछ फेरि अर्को एउटा यस्तै। ल यही हो गाइज लोधी गार्डन। हजुरहरूलाई जति सक्यो त्यति देखाउँछु मैले होइन। मलाई चाहिँ त्यस्तो केही बोल्नै आएन क्या आज, के हो के हो, अब सबै कुराहरू दामी हो, अब के बोल्नु के बोलेर एक्सप्लेन गर्नु मलाई पनि थाहा छैन नि त यसको यहाँको बारेमा। त्यही भएर चाहिँ अब के भनौँ मैले, त्यही भइरह कि सायद यो मस्जिद सस्जिद केही होला जस्तो लाग्छ मलाई। तर इन्डियामा धेरै ठाउँमा हुन्छ यस्तो, यस दामी छ। अब यसो फोटो सोटो हान्ने खान केटाहरूले, हाम्रो चाहिँ भित्र केटाहरूले फोटो खिच्नु भ्याइछन् भने अब मेरो पनि खिच्दैलान्, मैले पनि फोटो खिच्ने भने केटाहरूले पालाइदिँदैन यार, के भयो के भयो। ल हेर्दै गर, किप the watch. म चाहिँ केटाहरूसँग जान्छु पहिला। यो चाहिँ यहाँ देख्छ तपाईँहरूले, यहाँ कब्रकै उपर चढ्न मनाइ। यो चाहिँ मान्छेहरू गाड्ने ठाउँ रहेछ है। यसभित्र चाहिँ मान्छेहरू गाडेको रहेछ जस्तो लाग्यो मलाई चाहिँ। यसभित्र चाहिँ कब्र मतलब त्यही त होला नि होइन, कब्र भनेको त्यही सायद मान्छे गाडेको होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही यहाँ चाहिँ मान्छे गाडे रहेछन् क्या। सो अगाडि चाहिँ यस्तो खालको छ, दामी। यो के ल्याङ्ग्वेज होला सायद, केही लेखेको छ यहाँ, मैले बुझिनँ, तर केही न केही हो यहाँ। सो त्यही हो, हिँडिरहेको छौँ, फोटो सेसन भइरहेको छ यता फेरि छुट्टै होइन। गर्लफ्रेन्ड बोयफ्रेन्डले बुढा बुढीको खिच्ने भने आज ईद पनि हो कि के हो क्या। सो त्यही भएर चाहिँ यता पनि हाम्रो केटाहरूको फोटो सेसन चलिरहेको छ फेरि। खिच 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 खिच, जाँठा हो। सबै मान्छे घुमिरहेछन्, डुलिरहेछन्, तर हाम्रो केटाहरूलाई मतलबै छैन। मस्त बसेर सबै नुन खाएको कुखुरा चाहिँ झोक्रै छन् जम्मै।
हिजोको ह्याङ हानेको के छोक्रीको होइन।
हिजोको ह्याङ मैले त स्प्राइट खाएको, स्प्राइटले नै ह्याङ हान्छ र
त्यस्तो बोल्नु हुँदैन।
अँ हो, स्प्राइट खानुभएको बाबु।
गाई। अब स्प्राइटले नै ह्याङ हान्दो रहेछ, नखानु है तपाईँहरूले नि यो कोल्ड ड्रिङ्क सोल्ड ड्रिङ्क स्प्राइटहरू। एउटा हरि कालेर कलौटी आएछन् कि यहाँहरू गाइस, कालेर कलौटी। अफ्रिकन कोही अफ्रिकन हुन् कि अमेरिकन हुन् कताको के हुन् थाहा भएन, तर हरि कालेर कलौटी आएछन्।
यिनीहरूलाई हेरिराख्नु केटाहरूले चाहिँ पाइयो भने यो कलौटीसित मैले नि एउटा फोटो खिच्छु। ओहो यसको पोज त सकिन्न फेरि, यसको पोज हेर त गाइज। गाइज हामी चाहिँ यो पछाडिको भाग चाहिँ पुरै खलात खुलुत भ्याएर र अब फेरि अगाडितिर लागिसक्यो। ए बा नहेर हेर्न, तल हेर तल हेर भयो, मन बुझ मन बुझ के गर्ने त नि। ए यहाँ त गाइज बुट लाएर आएछन्, कोही कोही सुट लाएर आएछन्, कोही कोही लाएर आएछन्, अनि एकदम यस्तो कडा कडा आएछन्।
हरि बिजोग छ।
हरि बिजोग छ यहाँ गाइज। अब अगाडि चट्ट अर्कोतिर हिँडिसक्यौँ हामी। हाम्रो केटाहरू चाहिँ कता गयो भन्ने कुरा हो, केटाहरू चाहिँ गएछन् कता अब। हाम्रो केटा कता हाल्नु? बिल्डिङ चाहिँ छ खत्रै आज। यसभित्र जाऊँ न, यस्तो यसभित्र जाऊँ न। पुरै मुस्लिम मात्रै आउँदैन यहाँ त। यहाँ त हरे पुरै मुस्लिम मात्रै आउने छ नि गाइज होइन। नहेर के मोदी त्यस्तरी नहेर त। अब हामी यो भित्र पनि जाँदैछौँ, सायद यो भित्र पनि त्यस्तै होला। पहिलाको बिल्डिङमा चाहिँ त्यस्तो खास त केही छैन होला, अरू त सबै उस्तै रहेछ, त्यही हो। अर्को बिल्डिङमा जस्तो थियो यहाँ पनि त्यस्तै रहेछ, त्यस्तो खास त अरू केही छैन। हेर्दा मैले भयो बाहिरबाट हेर्दा चाहिँ ओहो के के न छ जस्तो छ नि त, भित्र आएर हेर्दाखेरि त्यस्तो केही छैन, हङ्गलङ्ग मात्रै छ कि फोक्रो के।
पछाडि जाउँ न, पछाडि नि होला।
पछाडि यता यता नजानु, हामी चाहिँ यता पछाडितिर जाँदैछौँ। केटाहरू चाहिँ फोटोसोटो हानिरहेको छ यतातिर। हाम्रो केटाहरू चाहिँ कता गयो भन्ने कुरा हो, हाम्रो केटाहरू हरायो क्या हो, हामी चाहिँ हराइयो।
कहाँ फोटो खिचिरहेको
कहाँ बसेर फोटो खिचिरहेको छन् मस्त केटाहरू। हो यहाँ त कम्मल सम्मल पुरै। ओहो पछाडिपट्टि चाहिँ यस्तो छ। आज ईद हो नि त। हाम्रो चाहिँ केटाहरू चाहिँ कता गयो कता, हामी पनि अलपत्र परियो, हिँड्दा हिँड्दै थाकियो। अनि हामी चाहिँ यता पार्कतिर आएर बस्थ्यो। यो मान्छेहरू हेर त कति छ नि, ए पछाडि पछाडि हेर ओभर मान्छे, अनि लास्टै मान्छे आउँदो रहेछ यहाँ। धेरै चाहिँ मुस्लिम मान्छे आउनु रहेछ नि। यो चाहिँ मुस्लिमको अलिकति राम्रो ठाउँ रहेछ। आज ईद पनि हो, त्यही भएर पनि होला सायद मुस्लिम मान्छेहरू धेरै आएको छन्। तर भन्न नहुने हो, एउटा कुरा चाहिँ भनिदिउँ भनिदिउँ कि जस्तो लाग्छ आज। सबैले सुट साडी ए सुट मात्रै लाएर आछन्, सुट लेहेङ्गाहरू। यो मुस्लिम गर्लहरू यस्तो दामी हुने सुट लेहेङ्गा संस्कार मलाई खतरा लाग्यो कि मलाई होइन। यता हेर यतै आँखा भुलिछ, यता आएर यतै आँखा भुलेछ कि मेरो होइन महेश?
ओके हैरानै भयो हामी।
तर तेरो आँखा कहाँ भुलो भन्ने कुरा हो क्या,
अनि म त खोइ पनि कता भुलो भुलो
भुलो।
भुलिरहेछ।
ल त्यहीँ गाइज घुमिरहेको छ। म देखाउनु चिजहरू केही छैन त्यस्तो देखाउने। यो गाइज मान्छे मान्छे गार्डनै गार्डन, अब यस्तै छ सबैतिर मान्छेकै मान्छेको भिड छ, के देखाउनु अरू त यस्तै छ गाइज। अब कति बेला घरतिर लाग्छन् थाहा छैन, जाने भएपछि म जान्छु। हाम्रो यहाँ चाहिँ महेश न हाम्रो घरतिर नेचुरल्ली चाहिँ हुन्छ के अरे ठाउँ राम्रो घुम्ने हामी। यता चाहिँ मान्छेहरूले बनाउँछन् क्या होइन, त्यही फरक छ। हाम्रो नेपालमा चाहिँ नबनाए पनि मान्छेहरूले नेताहरूले भ्रष्टाचार गरेर नबनाए पनि हाम्रो देशमा चाहिँ यहाँभन्दा राम्रो ठाउँहरू छ। तर यहाँ बनाएर पनि के हो के हो खै के बनाउँछन् के बनाउँछन् ठाउँ यार, यसो चिटिक्क देख्ने गराउँछन्, अरू के हो के यस्तो। ठिकै छ जे होस्, हिँडिरहेको छौँ घुमिरहेको छौँ होइन। हेर्नु गाइज अहिले चाहिँ हामी हिँड्दा हिँड्दा घाममा हिँड्दा हिँड्दा यस्तो थकित भएको थिएँ म होइन। चट्ट लाएर अगाडि वाटरफल दामी छ गाइज, त्यो म तपाईँहरूलाई चाहिँ देखाउन लाँदैछु। अरे दामी वाटरफल भइरह, यस्तो पानीहरू देख्दा चाहिँ यसो गर्मीमा चाहिँ मजा लाग्ने कि भित्रदेखि होइन महेश, आनन्द फिल जस्तो हुने। हेर त गाइज
झरीको बेला हुन्छ नि त्यस्तै फिलिङ्स आइदियो।
फिलिङ्स अघि झरी जस्तो फिलिङ्स आइरहेको गाइज, हरेक दामी देखियो यहाँ चाहिँ दामी सही। ओ सही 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 सही, हरेक दामी छ गाइज। अब जान्छौँ हामी त। वाउ नाइस, हरेक दामी आएको। अब यहाँ चाहिँ हामी फोटो हान्छौँ, भिडियो बनाउँछौँ। माथि यो सनसेटले गर्दा होइन कस्तो दामी देखियो, सनले गर्दाखेरि दामी देखियो माथि अझै। हेलो गाइस, यहाँ गाइस, यहाँ म्यान बस्दैन केटा, हरै सही छ, सबै मान्छेहरू बसिरहेछन्। टक्क लगाएर हाँस पनि पौडी खेलिरहन्। हाँस देख्दाखेरि मलाई त पौडी खेल्न जाम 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 भयो गाइस।
आहा पानी हान त गाइज। अब भ्लगको पनि अन्तिम अन्तिम छेडतिर आए जस्तो लागिसक्यो मलाई, किनभने स्टार्ट हुन नपाउँदै इन्ड भयो जस्तो छ मेरो भ्लग आज। किनभने मोबाइलमा चार्जर सकियो क्या केटाहरूले, अब फोटो सोटो खिच्दा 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 चार्जर सकियो। अब सो भ्लग चाहिँ इन्डिङ इन्डिङ पोइन्टतिर आयो। टक्क लगाएर अहिले चाहिँ हामी उता हिँड्दा असम भनेको ओहो कति जोडीहरू बसेको आम्बो, गाला पिट्छन् भन्ने डर नभएर मैले कतिका भिडियो बनाइदिन्थेँ, अलिकति डर लागेर हो। यस्तो जोडी बस्छन् यहाँ, पुरा छोड यार, आफैलाई सम्हाल्न गाह्रो हुने हो तिनीहरूलाई देखेर त। लास्टै अति खुल्लामै पुरै के त्यस्तो गरिदिन्छन् यार, भेजार लाग्छ मलाई त्यो देखेर यार पुरा। सो हिँडिरहेको छु, खुट्टा औडा दुखेछ। सर्ट चाहिँ मैले चेन्ज गरेँ किनकि फोटो खिच्नलाई एउटै गतिलो नआएर लास्टमा मैले सर्ट चेन्ज गरेपछि थाहा पाएँ मेरो आज थोपडै गतिलो रहन्छ भन्ने। घुमीउरी भइसक्यो, अब खुट्टा दुखेर लास्टै भयो। हामी चाहिँ रुमतिर रिटर्न हुन थालेको। हाम्रो केटा चाहिँ यहाँ छन्, लास्ट दुख्यो खुट्टा, अब हिँडेको गाइज म चाहिँ यहाँबाट हेर्दै गर त। अहिले चाहिँ हामी टक्क लाएर रुमतिर आइसक्यो, घुमीउरी दिउँसभरि यताउति घुम्ने ओर्यो, लास्ट थकाइ ल्याएर टक्क लाएर हामी चाहिँ रुमतिर आइसक्यो। हाम्रो केटाहरू चाहिँ अब हेर भैँसी जसरी फाल्दै छन्, कोही कोही यहाँ फोन चलाउँदै, यता अब सुतिरहेछन्, यता उस छ, उता एमोजी हुनुहुन्छ। त हाम्रो आजको कुकम्यान चाहिँ हाम्रो के भयो सुशील भान्जा। हाम्रो चाहिँ होटल बन्द छ नि त, अनि सबै व्यवस्था रुमतिर हाल्न थालेको। बङ्गुरको मासु झ्याममा हान्दैछौँ होइन। यिनी भाइ चाहिँ यो भाइ चाहिँ सुतेको भाइ चाहिँ बाहुन होइन, तै पनि आज बङ्गुर मासु खाने अरे। ओ हेलो बाहुन भाइ, जनै काँडा है जनै।
बाल ल्याइदिनु क्यामेरा ल्याइदिनु।
ल टक्क लाएर अब यता कुकम्यान हुँदैछ। ल त्यही हो आजको भिडियो व्यवस्थापन हुन्छ। भिडियो कि कस्तो लाग्यो सबैजना लाइक कमेन्ट गर्नु होला, जस्तो लाग्यो त्यस्तै खालको होइन। अनि भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिराखौँ, च्यानलतिर यसो फुल भिडियो हेरिराखौँ। वाच टाइमको बहुत जरुरत छ केटा हो। ल त्यही हो, see you in next video guys, bye.